के पत्याउनुहुन्छ दर्शकबिन, आफ्नै स्वर्गवासी श्रीमतीको मूर्ति बनाएर बिहान बेलुका दियो बत्ती बालेर यसरी पूजा गर्छन् यस श्रीमानले। दर्शकबिन।
नमस्कार दर्शकबिन, म मदन सङ्ग्रौला। आज यस्तो एउटा प्रेम कथा, एउटा प्रेमको भिडियो लिएर आएको छु। भनिन्छ नि, श्रीमानले श्रीमतीको हत्या गर्यो, श्रीमतीले श्रीमानको हत्या गरेका घटनाहरू अहिले सार्वजनिक छन्। धेरैतिरका समाचारहरू हामी सम्प्रेषण गरिरहेका छौँ। तर बाँचिन्जेल पनि मायै माया, मरेपछि आफ्नै कोठामा यस्तो एउटा मूर्ति बनाएर यी युवाले राखेका छन्। आफ्नै श्रीमतीको नाममा एउटा किताबै लेखेका छन् अनि आफ्ना दुई सन्तानलाई लिएर अहिले श्रीमतीलाई सम्झेर उहाँहरू बसिरहनु भएको छ। सुन्दा र भन्दा अलिकति फरक लाग्न सक्छ। यो कलियुगमा पनि यो साँच्चै यो प्रेमको साँच्चै नै हो त जस्तो लाग्छ। अहिले सामाजिक सञ्जाल टिकटक, फेसबुकतिर सबैतिर यो भिडियो भाइरल बनेको छ। एकजना श्रीमान जसले चाहिँ आफ्नै श्रीमतीको हरेक दिन बिहान बेलुका पूजा गर्छन्, तर श्रीमती खसेर सारा संसार छोडेर उनी यो देह त्याग गरेर उनी परलोक गइसकेका छिन्। आशा कुमारी नेपाली, जसको श्रीमान हुनुहुन्छ भक्तबहादुर विक, आफ्नै श्रीमतीको नाममा एउटा किताब पनि सार्वजनिक गर्नुभएको छ। श्रीमती बितेर गएको धेरै वर्ष भयो, लगभग 2-3 वर्ष भइसक्यो, 2 वर्ष जति भइसक्यो। तर आफ्नो श्रीमानले हरेक दिन हरेक बिहान चाहिँ पूजा गर्नुहुँदो रहेछ, दियो बालिदिनु हुँदो रहेछ। धेरै भइसकेपछि चाहिँ उहाँले यो भिडियो टिकटकमा हालेपछि अहिले धेरै भाइरल बनेको छ अनि धेरैले राम्रा कमेन्टहरू पनि गरेका छन्। यो कलियुगमा यति धेरै माया गर्ने श्रीमान सायद कमै नै हुन्छन् होला, कमै नै पाइन्छ होला। धेरैले उहाँहरूको प्रेमको डाहा गर्नुभएको छ। दुई सन्तान हुनुहुन्छ, एकजना छोरा एकजना छोरी। आज पनि आमा नभएको आवास हुन दिनुभएको छैन भक्तबहादुर विकले। यो घटना हो दाङका भक्तबहादुर जो विक हुनुहुन्छ, उहाँकी श्रीमती आशा कुमारी नेपालीको निधन लगभग 2080 सालमा भएको थियो, लगभग भदौ 14 गते भनेर हामीलाई यो जानकारी प्राप्त भएको छ। आफ्नै श्रीमती गुमिसकेपछि, श्रीमतीलाई गुमाइसकिसकेपछि अनि उहाँले चाहिँ एउटा मूर्ति, श्रीमतीको मूर्ति बनाएर हर बिहान बेलुका बत्ती बच्चाहरूलाई अहिले पनि आमाको कमी हुन दिनुभएको छैन। भन्नुहुन्छ, जीवनभर उहाँ नै हो मेरो, मैले अब अरू कुनै विवाह गर्ने होइन। आफ्नै श्रीमतीलाई बेडरुमकै छेउमा यस्तो राम्रो मूर्ति बनाएर हर बिहान हर साँझ दियो बालिदिनुहुन्छ अनि हर दिन उहाँसँग बिताएका कुराहरू चाहिँ सम्झेर उहाँले बस्नु भएको छ। छोरीलाई हेरेर श्रीमतीको याद आउँछ भन्नुहुन्छ, मेरो प्रतिनिधित्व नै उनै हुन् भन्नुहुन्छ। आज यो भिडियो सामाजिक सञ्जालमा प्रस्तुत गरेको छु अनि यो उहाँसँग गरिएका केही कुराकानीहरू पनि यहाँलाई देखाउँदैछौँ। हेर्नुहोला कस्तो लाग्छ। यो कलियुगमा यति धेरै माया गर्ने श्रीमान जसले चाहिँ मृत्युपछि पनि यति धेरै माया सम्मान गरेर राख्नु भएको छ। पछिल्लो समय श्रीमान श्रीमती बीचको सम्बन्धले गरेर कस्ता नराम्रा नराम्रा घटनाहरू बाहिर आइरहँदाखेरि यस्ता खालका कथा, यस्ता प्रेमका कथाहरू देखाउन पाउँदाखेरि अत्यन्तै धेरै खुसी लाग्छ। सबैको घरमा माया बढोस्, प्रेम बढोस्, सद्भाव बढोस् भन्न चाहन्छौँ। यो भिडियो सम्प्रेषण गर्नुको कारण पनि त्यही हो। आफ्नै श्रीमती जो आफूसँग छैनन्, भौतिक रूपमा आफूसँग छैनन्, तर उनले मानसिक रूपमा र उनको यादमा उनले यो चाहिँ ठ्याक्क चाहिँ यसरी मूर्ति बनाएर राखिदिँदाखेरि उनी भन्छन्, सधैँभरि श्रीमतीको याद आओस् भनेर यो मैले तस्बिर, यो मूर्ति बनाएर राखेको हुँ भन्छ। छोराछोरी पनि त्यहीँ आउनुहुन्छ, फोटो खिच्नुहुन्छ। एउटा सानो भिडियो हामीले तपाईँलाई देखाउँदैछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यो समयमा, यो अवस्थामा पनि यसरी मूर्ति बनाएर राख्ने सायद कमै हुन्छन् होला। पहिला पहिलाका महाराज, राजा महाराजाहरूले रानी पोखरी बनाएको, आफ्नो रानीको नाममा बनाएका पोखरीहरू अहिले पनि छन्। भारतमा पनि त्यस्तै छ, ताजमहल बनाए, आफ्ना रानीको लागि बनाएको ताजमहल अहिले पनि अमर बनेको छ।
त्यस्तै एकजना भक्तबहादुर विश्वकर्मा, जसले चाहिँ यो एउटा आफ्नै श्रीमतीको मूर्ति बनाएको भिडियो अहिले सामाजिक सञ्जालतिर भाइरल छ। यो भिडियो हामीले तपाईहरुमाझ ल्याउनुको कारण खास सबैले माया बाँडौँ एकले अर्कालाई, बाँचिन्जाल मात्रै होइन, मरेपछि पनि त्यसप्रतिको आदर, त्यसप्रतिको सम्मान गरौँ। अहिले बाँचिन्जाल त नराम्रो गर्ने, कुटपिट गर्ने, झैँ झगडा गर्ने, मारेका घटनाहरू कति आइरहँदाखेरि यो जुन भिडियोले चाहिँ थोरै मानिसलाई राम्रो सकारात्मक एउटा सन्देश जान्छ कि भनेर पनि हामीले यो भिडियो सम्प्रेषण गर्दैछौँ। माया नै हो सबै कुरा, माया अनि विश्वास अनि भरोसाले नै टिकेको छ यो संसार। आज एकजना छोरा र एकजना छोरीलाई लिएर यसरी हिँड्नुहुन्छ अनि फोटोहरू हाल्दा पनि चाहिँ हामी चारजना भनेर श्रीमतीको छेउमा राखेको मूर्तिसँग फोटो खिचेर अपलोड गर्नुहुन्छ अनि भन्नुहुन्छ मैले श्रीमतीको नाममा एउटा आशा किताब पनि छापेको छु। यो भिडियो सम्प्रेषण गरेँ। उहाँहरूको सामान्य विवाह थियो, यो त एउटा उदाहरणीय विवाह हो। यस्ता धेरै उदाहरणीय जोडीहरू अहिले हामी भेट्न सक्छौँ। यस्ता उदाहरणीय जोडीहरू थुप्रै हुनुहुन्छ, तर धेरैजना सामाजिक सञ्जालमा हुनुहुन्न। आफ्ना आफूलाई माया गर्नेहरूप्रति आशा, विश्वास, भरोसा, माया सधैँभरि बाँडिराखौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। उहाँसँग गरिएका केही सामान्य कुराकानीहरू हामीले सम्प्रेषण गर्ने कोसिस गरेका छौँ। नमस्ते।
यो सम्बन्धमा सम्बन्धलाई चाहिँ जोड्ने भनेको प्रेम मात्रै हो। त्यसकारणले यो मैले चाहिँ मेरो डेथ भइसकेको श्रीमतीलाई यति प्रेम गर्छु भने साथमै रहेको चाहिँ आफ्नो लाइफ पार्टनरलाई किन माया नगर्ने भनेर मैले त अब यो मैले चाहिँ डेथ भइसकेपछि श्रीमतीप्रतिको चाहिँ श्रीमतीको महत्त्व मैले झनै बढेर गयो। लाइफमा धेरै महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। र जिउँदो रहने मान्छेहरू यानि कि आफूसँग चाहिँ लाइफ पार्टनर हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो चाहिँ श्रीमान श्रीमतीलाई प्रेम गर्नुपर्दो रहेछ, प्रेम गर्नुपर्छ। उहाँले डेथ भइसकेको मान्छेले यति प्रेम गर्नुहुन्छ भने हामीले किन घृणा गर्ने त भनेर आफ्नो चाहिँ लाइफ पार्टनरलाई प्रेम गर्नुपर्छ भन्ने सन्देश चाहिँ मेरो चाहिँ त्यो भिडियोहरूबाट चाहिँ व्यक्त हुन्छ।
भन्ने सन्देश।
अन्तिममा चाहिँ जोड्ने प्रेम नै हो। प्रेमको माध्यमबाट नै लाइफ अगाडि जिउन सजिलो हुन्छ। Death is not the end भनेर मैले राखेको छु होइन।
ए अँ
खासमा चाहिँ मृत्यु नै अन्त्य होइन, मृत्युपछि पनि केही कुरा रहन्छ, त्यो नै प्रेम हो होइन।
होइन होइन, जीवन छ या त।
चाहे जीवन्त रहोस् चाहे मृत्यु होस्, प्रेम प्रेम नै हुन्छ। मैले झन्डै 15 वर्ष चाहिँ मैले चाहिँ बिताएँ उनीसँग। उनीसँग बिताउँदाखेरि चाहिँ मेरो प्रेम नहुने कुरै भएन, आघात प्रेम थियो।
हजुर।
र उनी बितेर गइसके तापनि म उनको सम्झनाको लागि चाहिँ उनी भौतिक रूपमा मसँग नभए तापनि उनको शालिग मूर्ति निर्माण गरेर म उनलाई प्रेम गर्न सक्छु र उनीप्रतिको प्रेम मैले त्यहाँ पोख्न सक्छु भनेर मैले उनको चाहिँ शालिग निर्माण गरेको हो। खासमा चाहिँ मैले उनको सम्झनाको लागि त्यो निर्माण गरेको हो। जसरी इन्डियाको ताजमहल त्यो पनि राजाले रानीको सम्झनामा निर्माण गर्नुभएको थियो, त्यसै गरी नेपालको चाहिँ रानी महल पनि आफ्नो श्रीमतीको चाहिँ सम्झनामा निर्माण भएको थियो। त्यसै गरी मैले पनि आफ्नो बलबुताले भ्याएसम्म, क्षमताले भ्याएसम्म मैले मेरो श्रीमतीज्यूको शालिग निर्माण गरेँ र खास गरेर मेरो त्यो प्रेम पोख्ने थलोको रूपमा मैले लिन्छु।